Welcome back to my YouTube channel. तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। र जति साथीहरू जोडिँदै हुनुहुन्छ, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला। पुरानो साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। तपाईहरुको माया मलाई अझ धेरै खाँचो छ है। घर पनि भर्खर अब फिनिसिङ पनि भइसकेको छैन घर चाहिँ यहाँनिर। अब एकैचोटि दसैँमा मात्रै होला जस्तो छ फिनिसिङ पनि। गुड मर्निङ। आज चाहिँ अलैँची बिरुवा माथि अङ्कलले लिन्छु भन्दै हुनुहुन्थ्यो सैजाङ जति, र म चाहिँ उठेर केही नगरी पानी पिएर बिरुवा निकाल्नु चाहिँ जानु आँटेको। पानी अघि पिइसकेछु, पानी सकेको
पानी खाएको ल्याउनु।
ल्याइँदैन है, म अब यहाँ गएँ। ल हाम्रो किचन चाहिँ यस्तै छ।
खाजा खाने होइन।
म एकछिन अहिले आउँछु, अलिक भुँडी पनि ढाडिरहेछ, के भयो हिजो मासु खाएर होला।
अहिले चेलिन्छ है खाता फेरि।
त्यो छुरी पनि निकाल न, एक दुई ठाउँ घोचेर निकाल्नु पर्यो।
ठुलो ठुलो कि सानो निकाल्नु?
सिसाको झ्यालहरू खोला है, सिसाको झ्यालहरू खोला है। अलैँची टिप्ने छुरी चाहिँ यस्तो हुन्छ है साथी हो। अलैँची टिप्ने अब कसै चाहिँ अब ऊ भएकोमा चाहिँ यसरी निकाल्नु पर्यो एउटा एउटा। अनि अब पानी अघि सेलाएको चाहिँ खाइसकेँ, पिइसकेँ, अब थोरै पिएर चाहिँ जान्छु म बगानतिर। पन्जा त कहाँ पुग्यो हो? एकछिनै। यो चाहिँ हातको सेफ्टी ल, यो ग्लोभ्स तर चेपी गएको छ, एकदम सजिलो हुन्छ यो चाहिँ। अहिले लाउने बानी भएछ, नलाउँदा त कस्तो कस्तो भइरहेछ हुन्छ। र घाँसहरू काट्दा चाहिँ हात सानोतिनो काटेको चाहिँ धेरै नै सेभ गर्छ यसले, काट्दैन कि ठुलै काट्दा मात्रै। क्याप लाउनु पर्यो नि त, शीतले भेट्छ। फेरि क्याप पनि लाउने बानी भएछ, नलाउँदा त कस्तो अप्ठ्यारो हुन्छ। तर कपाल अलिक झर्छ रहेछ कि क्या घाममा चाहिँ। ल म चाहिँ लागेँ जङ्गलतिर, बारीतिर। मार्गीले भर्खर छोडेको रहेछ फेरि। हाम्रो मासतिर घर, टोइलेटको हालत चाहिँ यस्तो छ, भत्की जानु आँटेको छ। अब हिउँदोमा चाहिँ मर्मत पनि गर्नुपर्ने। यो डम्बर चाहिँ हो बिरुवा, यहाँनिर चाहिँ अर्को बिरुवा लाउनु पर्ने छ। अब यो लोकल यता तल, यो चाहिँ डम्बर चाहिँ हो, डम्बर चाहिँ लाउँदैछौँ अहिले। नयाँ बिरुवा कस्तो हुन्छ रहेछ भनेर, फल्छ पनि रहेछ, फल्न चाहिँ बिरुवा उखेल्ने यही हो। मैले शीतै शीत छ त। यही बिरुवाहरू चाहिँ मैले नर्सरी गरिरहेको छु। अब यहाँ मल लाउनु बाँकी छ। उखेल्ने चाहिँ यहीहरू हो, भित्ताकोहरू। यो पर उखेलेपछि चाहिँ यसरी नयाँ बिरुवाहरू लगाउने हो क्या। अलिक फलेको पनि छैन यो साल चाहिँ, अनि नयाँ बिरुवा पनि लगाउँ भनेर म चाहिँ देब्रे चलाउँछु, फेरि अप्ठ्यारो देखिन्छ है।
अहिले लिनु आउने कान्छो। यो बिरुवा त राम्रो बिरुवा पो त, यो राम्रो बिरुवा पो है। यो सुर्बारेकोमा भएको राम्रो हो। यो बिरुवा राम्रो पो त। होइन, त्यो अहिले त्यो तापीको कुखुरादेखि हाल्यो भात भयो फेरि।
रोपेर आउनु भएको 100को अलिक धेर पो छ कि थोरै भयो?
हो नि।
100 झ्याङ चाहिँ
कता?
यो थोरै भयो कि धेर भयो? धेर भयो नि होइन।
ठिकै नभन्दा जति भएको है।
ल मैले बिहान उखेलेको अलैँची यही हो। यो चाहिँ उता अङ्कलले लाँदै हुनुहुन्छ।
यो भनेको कृषिको भन्छ
100 झ्याङ छ, पैसा नि आइसकेको छ। गोजीमा तातो हुँदैछ, गोजी तातो हुँदैछ। यही बिरुवा
अनि चया काटिँदैछ।
चोया काट्दै हुनुहुन्छ, तर हल्कै हुन्छ।